हामी ममा छोरीको दिनहरू यसरी नै बित्दैछ र अनि मलाई चाहिँ भिडियोहरू हेर्न एकदम रमाइलो लाग्छ। अनि अब आज बनाएको भिडियोहरू पछि पछि रमाइलो लाग्ने रहेछ र मजाले गरेको छ त खोइ धेरै टाइम लाग्छ अरे। अझै कहिले माघ मङ्सिर पुसदेखि फुल्न थाल्छ अरे, चैतमा मात्रै फल्छ अरे। ल फ्राई रेडी भयो, अब सुप लाउनु बाँकी छ। अब मैले तिनवटा मात्रै टिपेँ, अर्को काटौँ। अस्तिको जस्तो धेरै हुनेवाला छ यहाँ। क्युटी कति क्युटी क्युटीहरू छ नि हो। यहाँ कति छ नि, कति हेर्नु न गाइजहरू। यहाँ चाहिँ पानी पऱ्यो अनि त्यसपछि मैले गोड्दै थिएँ, त्यो भएर चाहिँ माटो भएको है, माटो भएर के हुँदैन। यहाँ हेर्नुहोस् त, ओहो हो, अस्तिको जस्तै धेरै खानेवाला चाहिँ कसलाई। यता पाक्दैछ अर्को मसला। लु लु म आउँछु, let's go बाबु, let's go. लु ल छोरीले के गर्नु गऱ्यो म हेर्न जाउँ। लु Hi everyone, good afternoon, Shiva, namaste. This is Shiva Khamra and welcome back to my channel. New Day New Vlog start गर्दैछु from kitchen. अनि आज पनि म रेडी भएँ, अब छोरीलाई लिन जानु लागेको, अनि त्योसँगै मेरो थोरै ग्रोसरी गर्नु छ आज, यसै गर्ने ल। अनि हामी ममा छोरी सन्चै छौँ, हामी कुशल छौँ, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै भिडियो स्टार्ट भइसक्यो। ल अब हामी जाउँ ग्रोसरी गर्न। हस् म ब्याग बोक्छु। Let's go. के कुदाएको यस्तो गाइज? यता सब अब चाउचाउ नखाने भन्छु, फेरि चाउचाउ देखेपछि खानु मन लागिहाल्छ। एकदम क्विक क्विक गर्नु छ मलाई। मेन त मेरो छोरीको सेम्पू सिधिएको थियो, सेम्पू सोप त्यही हो। अन्त कति हुन्छ, तिनवटा हुन्छ, चार पाँच। डेकोर गर्नको लागि त ठिक छ त। ल 3 बज्न लाग्यो, अब म जान्छु, ढिलो हुन लाग्यो। यति नै हो मेन कुरो के थियो, छोरीलाई सेम्पू यति मात्रै लगेर सानो डेरी मिल्क। अब यति सपिङ भयो, अब जाने। आज त पानी परेर चिसो चिसो। हेलो हेलो, ढिलो बोक्नु बेलामा सुटिङ कुदेर आउँदैछन्। ल सपिङ अब ल म हिँडेँ छोरीलाई स्कुलमा। ल म चाहिँ आइपुगेँ। हजुर ल ल ल ल एकछिन एकछिन हेरिराख्नुहोस् त। Let's go. लु हिँड्नुहोस् न, हिँड्नुहोस्। Where's scooty? अब ढिलो हुन्छ नि गेट बन्द। Let's go बाबु, लु छौँ let's सुसरी। ल हामी जाउँ। Okay happy. म छोरीलाई चक्लेट त्यस्तो दिन्न, तर कहिले कहिले डार्क चक्लेट राम्रो हुन्छ भनेर हो। ल यता A dark chocolate.
The dark chocolate.
Let's go बाबा। यस let's go छोरी। आज तपाईँ के खाने भन्नुहोस् त? यस फिस खाने। आज म वेदरले पनि च्यालेन्ज गरेर शीतल शीतल छ, फिस खाने छोरीले। ओके let's go. हामी अब
50 50।
ल एउटा मलाई साग पनि किन्यो। छोरी के गर्नु चाहिँ कि भेटियो त मेरो छोरीलाई, मिलाइएको छैन।
ए अघि भेटिसकेर केही गर्नै पर्दैन, राम्रो खालको तपाईँले लगे जस्तै ओरिजिनलमा आइपुग्यो, केही गर्नु पर्दैन, ठ्याक्क हुन्छ।
कति नम्बर हो?
30 नम्बर।
हो अब के गर्नु, आन्टीको प्लास्टिक पनि छैन रहेछ। लाउँदैछ साथीले त।
ठिक छ, ठिक छ, राम्रो सामान छ, फेन्सीमा हो, हजुरले लगाएको जस्तै क्वालिटीमा।
एकचोटि ठिक्क हुन्छ नि?
होइन, ठिक्क हुन्छ क्या।
ठिक्क रहेछ त्यसो भए। हजुर अलिक ठुलै लानुपर्ने रहेछ।
ठुलै।
हुन्छ। ए यो चाहिँ लोकल, यो मैले हेर्नु न 2 वर्ष क्रस भयो, डेली लाउँछु।
हो त्यो। अब त्यसको भित्र हेर्नु है, सबै हजुरले लाग्यो ठ्याक्क म्याचिङ भयो क्या, त्यो फ्रेन्डसिप भयो क्या।
केही भएको छैन, 2 वर्ष फेरि म डेली युज गर्छु।
केही हुँदैन नि, यो ओरिजिनल सामान कहिले केही हुँदैन।
हुन्छ छोरी ह्याप्पी ह्याप्पी? ल सेम सेम भयो हाम्रो ट्विन्स। ल छोरी ल किन्यो हामी त्यो छौँ। ल अब छोरी हामी कहाँ जाने? फिस पसलमा। See you there. बाबा त्यसको कम के भन्दैन थियो? Where is DSUK dog?
Do you see the dog?
त्यस डग होइन त बाबा, सिओसीके कक हो।
I
ए यहाँ मुनि
Jumping.
यसको छोरू। ल हामी त्यसो फिस हामी किनिसक्यौँ, घरमा जाउँ। लु आइपुग्यो रुम। छोरीलाई क्रप किनिदिन खोज्दै थिएँ, मेरो जस्तै चित्त बुझ्यो। मेरो त कस्तो 2 वर्ष भइसक्यो, अझै मजाले खपिरहेछ। चक्लेट खाँदैछु, मिठो छ चक्लेट। हो यस्तो डार्क चक्लेट चाहिँ कहिले कहिले खानु। अब बसिराख्नु भएको छ, ल खानुहोस्। कति छ चक्लेट हो? कति कति थोरै थोरै खानुभएको। ल इन्जोय। अब नयाँ भयो भने त्यही भएर खानेकुराको छेउछेउमा हुन केही हुँदैन ल, त प्लास्टिक छ नि त। ल अनफास्ट रहेछ है यहाँ स्माइल। छोरीलाई क्रिसमस ट्री मनपर्ने, क्रिसमस ट्री पनि रहेछ, ट्री पनि रहेछ हजुरको सेल्फमा। ल मामु छोरीको सेम सेम। ल मामु छोरीको सेम सेम भयो, मेरो चाहिँ पुरानो भयो। ठिकै छ, यो 2 वर्ष क्रस भइसक्यो र मेरो नयाँ छ यतिको छोरीको। ल सेम सेम, यस फाइनली अस्ति भेटिरहेको थिइनँ। ल सुरुमा आएपछि सामान ठक्क राख्ने हो डाइनिङमा, त्यसपछि के हुन्छ छोरीको टिफिन बक्स, यो लन्च बक्स चाहिँ मैले धुने, यो स्न्याक बक्स भनौँ के भनौँ, यो जे भए पनि चाहिँ यो चाहिँ धुन्छु फर्स्ट, किनभने स्मेल आउँछ छोरीलाई भनेर। अब यसमा त थोरै आँट्छ भयो, अर्को यसको पनि छ। अब सागको पाली, अहिले खानेलाई चाहिँ यहाँ राखिहाल्नु। अहिले खाने चाहिँ हेरौँ, जरा काटेपछि इजी भयो केलाउन खानु। ल अब म यो फ्रिजमा राख्छु। मैले सबै यहाँनिर सामान टकटक म्यानेज गरिसकेँ। अब मलाई करेला पनि खानु मन लाग्यो, मेरो करेला फलेको छ, हामी त्यता मेरो सानो करसाबारीतिर जाउँ। हस्। अब मलाई यो चाहिन्छ करेला टिप्नुलाई, त्यसैले यसलाई चाहिँ यहाँ खलाउँ अनि गरिदिनुपर्छ यो। अनि सिजर कहाँ छ, सिजर चाहिन्छ। अब जाउँ। ल करेला टिप्न जानुभन्दा फर्स्ट अगाडि देखाउँछु मेन्टहरू तपाईँले अस्ति देखि नै राख्नुभएको। यो मेरो डल्ले खोर्सानी देख्नु भएको छैन। यो मेरो भिडियो चाहिँ मेरो आपा आमाको लागि है, अब किनभने मैले भर्खर भर्खर गर्न सिक्दैछु नि त, त्यही भएर। ल हेर्नुहोस् है आपा आमा, यी 3टा डल्ले, यहाँ एउटा 4वटा, यहाँ 5वटा फल्दैछ है। यो गमलामा रोपिरहेको छु। अनि यहाँ हेर्नुहोस् फर्स्यो फेरि आमा आपा इस अब त ए यो पनि यत्रो बनिसकेँ। यहाँ हेर्नुहोस् है। अनि यो फेरि मैले अस्ति बिउ लेखेँ, त्यहाँ बेच्दै थियो र मैले पनि छरेको, कस्तो हुन्छ नयाँ अनुभव गरौँ भनेर। अनि यो मैले पनि साग छरेको, धनियाँ छरेको छु।
धनियाँ त खासै देख्दै छैन, साग चाहिँ देख्दैछु। ल ल हातले छोडिन्छ। ल अब यो छिटै उम्रिहाल्छ फेरि। सेप पनि भइरहेको थियो। अब जाउँ।
थोरै
आमाले यो पठाइदिनु भएको, त्यहाँ मैले उतो लगाएको छु। यो सिमी चाहिँ धेरै मजाले गरेको छ त, खोइ धेरै टाइम लाग्छ अरे। अझै कहिले माघ मङ्सिर पुसदेखि फुल्न थाल्छ अरे, चैतमा मात्रै फल्छ अरे। तर गजबले बोट भएको छ है। के गर्नुभएको तपाईँले? के चिन्नुहुन्छ हजुरले सिमीको बोट? हस्
सिमीको होइन, यो चिनी
के हो? हजुर
कोइरा।
करेला। जाउँ, म तपाईँलाई करेलातिर लान्छु म। सिमी हेर्नुहोस् है ल मम्मा हजुर धेरै धेरै धन्यवाद। यत्रो चाहिँ अब कहिले फल्छ कि हेरौँ, नत्र हरियाली आँखा। ए हे अब यहाँ हेरौँ है, यो कसले खाने? यो पनि फलिरहेछ यहाँ। यो कसले खाने? यहाँ पनि फुलेको छ है गजबले। अब देखाउँछु। टेरेन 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 ढेन टेरेन। यहाँ मैले हिजो पनि टिपेर खाइसकेँ। ए हेर्नुहोस् है करेला कति छ है। यहाँ पनि छ। यसलाई थाङ्ना लगाइदिनु भनेको ठाउँै अप्ठ्यारोमा छ। यहाँ छ, यस त्यहाँभित्र, यहाँनिर छ, धेरै छ। हिजो भर्खर टिपेर खाएको, यहाँ फुल्या छ है। ए हेर्नु कति मजाले क्युटी। यहाँनिर क्युटी कति छ, कति पानी अलिअलि पऱ्यो। क्युटी यहाँ हेर्नु है, क्युटी क्युटी धेरै फलिरहेको छ है। यतिको जस्तो धेरै हुनेवाला छ यहाँ। क्युटी कति क्युटी क्युटीहरू छ नि हो। यहाँ कति छ नि, कति हेर्नु न गाइजहरू। यहाँ हिजो पानी पऱ्यो अनि त्यसपछि मैले गोड्दै थिएँ, त्यो भएर चाहिँ माटो भएको है। माटो भएर के हुँदैन। यहाँ हेर्नुहोस् त, ओहो हो, अस्तिको जस्तै धेरै खानेवाला चाहिँ कसलाई कुचो कुचो भन्छ नि त, यस्तै कुचो कुचो भइरहेछ है।
अब होइन
अनि यहाँ मैले अस्ति सबै गोडेर यो लगाइदिएको मल होस् भनेर, मलै हुन्छ। हेर्न कति क्युटी पाइ यता छ नि।
उता छ क्युटी भाइ, क्युटी भाइ।
ए छोड्नुहोस्, आउनुहोस्। Here cutie पाइ कति छ, कति करेला अब गजबले फल्दैछ है।
कति क्युटी।
यहाँ गजबले मल यसो गरेर लगाइदिएको छु। अब म यसलाई
Mama,
टिप्छु टुङ्गेस। ए वाउ, आफ्नो हातले रोपेको Organic करेला।
wow, gorilla. Gorilla. Bam bam bam.
अब यहाँ अर्को पनि छ, अर्को काटौँ।
I got me.
यो चाहिँ सानो खालको हो कि, हिजो गोडेको अनि त्यही भएर यो माटो भइरहेछ। अर्को काटौँ। अस्तिको चाहिँ त्यो लामो खालको हो, यो चाहिँ डल्ले खालको हो बिउ, त्यही भएर ए यो पहेँलो पहेँलो भएर डर लाग्दैछ, बा मरिजान्छ कि भनेर। तर फेद फेदको यस्तै नै हुन्छ होला। अब म एक्लो मान्छेलाई दुईटाले पुगि नै हाल्छ। तिनवटा भयो।
Oh,
के गर्नुभएको? What is
this is a gongira.
Okay, गङ्गीलाई त्यसो गर्छ। ल ल,
Gongira.
अब मैले तिनवटा मात्रै टिपेँ। हिजो
कस्तो बिर्सिने?
त्यो गङ्गिला होइन, गोरिला बाबा, Gorilla, that's called gorilla, not गङ्गिला।
Gorilla? What the hell? How to do not gorilla? Gorilla?
कति क्युटी क्युटीहरू क्या यहाँ भित्रभित्र छ नि हो।
Pare pare pare.
कुची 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 कुची, यहाँभित्र त अब
Mama maya गर्नु बस्छु। माया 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 गर्नु ममा
त्यति नै टिपौँ। अब फेरि 2 दिन 3 दिन अर्को टिपौँ। Let's go. हेर्नुहोस् यहाँ आमा छोरीले फलाइ करेला यसरी भुइँमा है, थाङ्रा लाउन मिलेन यसमा चाहिँ।
मामा
यो पपैयाले चाहिँ धोका दियो, ठिकै छ, यो भाले परेछ। अब अर्को तर पोथी छ। ल एउटा भाले भए पनि यो चाहिँ पोथी परेछ। त्यसैले ल यहाँ फल्न आँटेको त होला नि यो फुलेर, धन्य एउटा चाहिँ पोथी परेछ। ल आमाले मलाई सानो सानो बोट लगाइदिनु भएको थियो, फर्स्ट मैले उता अर्को ठाउँ रोपेँ अनि यता गरेको। ल यो चाहिँ मैले सबै भिडियो आपा आमाले देखाएको, छोरीले गरी भनेर कस्तो खुसी लाग्छ मलाई।
हामीलाई खेल्ने यो सानो हालेको के हो किन्छ?
त्यो फल्छ बाबा, त्यो पपैया फलेको, अब यो फल्छ, छुनु हुँदैन ल।
वाह, कति क्युटी।
अँ त्यो खाने भने क्युटी, अझ जस्तो क्युटी फलेर खानुपर्छ। ओके यहाँ हेर्नुहोस् है, मैले अदुवा पनि पो यति बनाएको छु है।
मम्मी ममा
आपा आमा हजुर के देख्नुभयो छोरीले फेरि? अब म यसलाई लडाइदिन्छु, यसो काम छैन अब यसको आज the end, किनभने अब यो फलेन, त्यसैले अब यसले सेप मात्रै हुन्छ।
कति खतरा, कति खतरा।
हजुर म खत त्यसैले ग्रिन खानुपर्छ। ओके हेल्दी हेल्दी खानुपर्छ भने मात्रै खतरा भइन्छ है।
म पनि गर्छु।
लाउनुहोस् गर्ने तपाईँ पनि गर्नुहुन्छ नि त नि। गर्नु तान्नुहोस्। Yes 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 good. अझै पनि स्ट्रङ। ल छोड्नुहोस् अब, यता आउनुहोस् बाबा, तपाईँलाई लाग्छ।
म पनि बाँच्ने।
तपाईँ कहाँ सक्नुहुन्छ त? तपाईँलाई लिनुहोस् ल। This is for लडीलाई। अर्को पनि दिउँ, अर्को पनि चाहिन्छ अम्ब्रेला। यसरी ओढ्ने हो ल umbrella.
पानी परेको के हुने योलाई छोड्नुपर्छ।
Yes, this is our natural umbrella. ल ready? Yes, this is our umbrella. ये ल अब भाले भयो, त्यसैले फालिदिएँ। ल अब यति ठुलो भएपछि मात्रै थाहा हुने रहेछ, अलिक हुँदा थाहा भए हुन्थ्यो। अझै पुग्यो,
नगर, only one.
चाहिन्छ भने दिन्छु है छोरीलाई चाहिँ म। मेरो छोरी खेल्नु न। ल ल यति बेस लडाइदिएँ। जोराहरू गारेर त दह्रो भइरहेछ। यसको सबै यता मल लगाइदिएँ। अनि यो सिमी चाहिँ साह्रै गजब देखिरहेछ, आमालाई पठाइदिनु हेरौँ फल्छ कि फल्दैन। ल अब जाउँ। ल आफ्नै हातले फलाएको अर्ग्यानिक चिज, I'm proud of myself भन्दै आउनु होला नि। छोरी चाहिँ यहाँ गजबले खेल्दै हुनुहुन्छ। लु के गर्नुभएको हजुरले? यो पाउडर त लाउनु हुँदैन बाबा यसमा त, नानु अहिले ब्याउली हुने नक्कली हुने लु थोरै थोरै मात्रै लाउनुहोस् है। ल खेल्नुहोस् खेल्नुहोस्, रमाइलो गर्नुहोस्, तर यसो पनि गर्न पाइएन है। छोरीलाई पत्ता खेल्न गजब भयो। ल अब म चाहिँ खाना बनाउनु लाग्छु। यो पनि त्यो आन्टीले ल्याउँदै हुन्थ्यो त्यो, यो पनि अर्ग्यानिक साग होला गाउँको। त्यसपछि आफ्नै हातले फलाएको करेला, यो छेपी, त्यसपछि यहाँ छ फिस, फिसको ग्रेभी। मेरो छोरीलाई खान मन लाग्यो अरे। ल म चाहिँ अब खाना बनाउनतिर लागेँ। हस् रहेछ फिस तारिँदैछ भनौँ न। ओहो म माछासँग खाँदिनँ, कहिले कहिले यो फुड पोइजन हुनसक्छ, त्यसैले यो हिजोको दुईवटा आज पाँचवटा हेर्नु है, धेरै छ है। म यो चाहिँ खान्न, साग चाहिँ खान्छु। अब साग खान्छु। त्यही छोरीलाई कहाँदेखि क्रेभिङ भएछ?
Mama brother.
Why म त यहाँ कुक गर्दैछु त राजा।
म त नि तपाईँको फोटो नि हेरिसकेँ नि।
हजुर हजुर ल बाबा ल यहाँ सबै यो माछा खुवाएको त तेल छिटेर यता पाक्दैछ अर्को मसला। लु लु म आउँछु त्यसको बाबा यहाँ छ। ल बाबा म यहाँनिर चाहिँ माछा तारिसक्यो। ल छोरीले के गर्नु गऱ्यो म हेर्नु जाउँ। लु I'm coming है।
Come, come, close your eyes, close.
लु close close my eyes close.
Come to bed.
Okay अब ओपन गर्नु।
1, 2, 3, go.
Okay open गर्नु पर्ने नि त। Open open यस यहाँ देखाइदिनुहोस् त यहाँ।
Yes.
ड्यान ट्यान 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 के हो यो? लु हजुर
यो चाहिँ मम्मा हो अनि उड्यो आकाशदेखि उड्यो नि, उडेको नि हावाको हावा।
खोइ खोइ यहाँ मजाले हेर्नुहोस् त। खोइ यहाँ आउनुहोस् त। लु कसरी? ए खोइ खोइ मम्मा, सिज मम्मा।
ऊ मम्मा अनि म चाहिँ
अनि तपाईँ के गर्दै हुनुहुन्छ?
चाहिँ फ्लावरलाई नि म मम्मालाई टिप्छु भनेर दिन्छु।
हजुर। ए फ्लावर टिप्दै हुनुहुन्छ यहाँ, छोरीले फ्लावर टिप्दै हुनुहुन्छ ममालाई दिनलाई नि त।
अनि के बटरफ्लाईमा नोजमा बस्नु न भनेपछि अर्को जिम गएर अनि हाँस्नु भएको नि।
हजुर हजुर। ए म त्यसो भन्दै हाँसेको बटरफ्लाई।
बटरफ्लाई आउन आइलागो।
ए मेरो नोजमा बस्नुहोस् भनेर अनि बटरफ्लाई आउँदै हुनुहुन्छ होइन? कति धेरै बटरफ्लाई।
यता छेउमा
यहाँ म रहेछु भने त यो मेरो बडी जिउ भयो, म उभिया रहेछु, कपाल हावाले उडायो, अनि मैले भने बटरफ्लाई अनि मेरो नोजमा आउनुहोस् भनेर बटरफ्लाई आउँदै हुनुहुन्छ नि।
छेउमा आउनुहुन्छ, छेउमा।
ए अनि नाम्नुमा पनि यहाँ मम्मासँगै उभिँदै हुनुहुन्छ, अनि नाम्नुमाले चाहिँ मम्मालाई फ्लावर्स दिनलाई टिप्दै हुनुहुन्छ नि। ओहो
अनि मेरो सानो बच्चा, अनि सानो बच्चा कति क्युटी छ नि।
क्युटी पाई। Oh, look, thank you, thank you छोरी। खै मिठो माया दिन्छु।
Welcome,
कपाल उड्दैछ यहाँनिर हेर्नुहोला गाइसहरू, मेरो छोरीले बनाउनु भएको। ओहो बटरफ्लाई त आउनु भएन, मेरो छोरी चाहिँ आउनुपर्छ म भएकोमा। ल thank you. म खाना पकाउँदा त डढ्छ।
welcome.
ओके मिठो मिठो खाना खानुपर्छ।
Oh, we eat.
ओके लो फ्राई रेडी भयो, अब सुप लाउनु बाँकी छ। थोरै छोरीले खानु मन लाग्यो छोरी, यम यम देखेर छोरीले खानु मन लाग्यो। ओके ल ल हाम्रो चाहिँ खाना रेडी भयो। ल ममा छोरी चाहिँ अब खाना खानु थाल्यो। छोरी के खाने छ ल? ल ल पैसे अर्जुन चाहिँ त्यो बिस्तारै खानुपर्छ है, म छानिदिन्छु हजुरलाई।
Pussy, pussy. Nice, my lord. So sweet in there. Nice. Nice.
Delicious हो।
Nice. Very nice.
म चाहिँ यहाँ धन्दा गर्दैछु, छोरी खाना खाएर उता जानु भएको छ। हजुर के बढाल्दै हुनुहुन्छ हजुरले? हो किन बढाल्नु भएको अनि? ए सफा हुनुपर्छ, अनि ममालाई हेल्प गर्नुपर्छ नि। ओके कति बढालिसक्नुभयो? कति बढालिसक्नुभयो? 28? What do you mean 28? Okay 28। ल बाबा ल म हेर्न आऊ? ल आउनुहोस् न भन्नुहोस् न हौ, आइसियोस् न भन्नु न। ल म हेर्न आउँछु मेरो छोरीले कस्तो बढाउँदै हुनुहुन्छ। कति हजुर त ज्ञानी बाबा हौ, मलाई त धेरै हेल्प हुन्छ नि हजुरले त्यहाँ त्यसरी बढालिदिनु भयो भने त। अनि म त धेरै धेरै खुसी हुन्छु है। म हेर्न कस्तै छ।
सानो बच्चा हो, हौसला दिनु पर्यो। अन्त हौसला दिनुको लागि त अहिले कहिले हेर्नु जानु पर्यो, मैले गरिसक्दा त सकिन्छ, उसलाई पनि हुन्छ। त्यसरी यसो। ल म आएँ ल छोरी। अम्मा जोइ त को ज्ञानी बाबाहरू खोइ खोइ, ए यहाँभित्र पनि। हजुर त धेरै धेरै ज्ञानी बाबा हो। ओहो कस्तो गुड गर्ल बाबाहरू कहाँ पाइन्छ हौ? त्यहाँभित्र पनि छ। ओहो ए ए लु ठिक छ है, ल आफ्नै तरिका है लु। ओहो हो ल thank you छोरी।
Welcome.
हजुर फर्स्ट हुनुहुन्छ होला, म त धन्दा गरिसकेको छैन, भर्खर मस्काउँदैछु। हस्
पनि दुईटा मात्रै बाँकी छ भएन।
ल ल, अनि हजुर किन अनि यस्तो प्याउलो बोल्नुभएको त? अनि हजुरलाई त रमाइलो रहेछ नि त। यता टिभी हेऱ्यो, यता टिभी हेऱ्यो, यता पढालियो, यता टिभी हेऱ्यो, यता पढालियो, यता टिभी हेऱ्यो, यता पढालियो, यता पढायो, यता टिभी हेऱ्यो। हजुरलाई त रमाइलो रहेछ। ल म गएँ ल बाबा, हजुर बढाइसकेपछि ल हजुर फर्स्ट हुनुहुन्छ है ल। Thank you so much, really appreciate. हजुर के चलिराख्नु भएको? हस् ल, उता बढाइसक्नु भयो नि त?
बनाइसक्यो।
ओके, हजुर फर्स्ट हुने रहेछ हौ। म त यी भर्खरै हाफ मात्रै मस्काइसक्दैछु। रियली thank you छोरी, त्यसरी हेल्प गर्नुपर्छ ल हजुरले।
धेरै पढायो।
धेरै फोहोर आयो छैन हौ, धेरै त देखिनँ मैले। त्यो अलिअलि रहेछ हौ कि धेरै हो त्यो?
यता साइड।
ए हे हे, त्यसो भए त अझ सफा राख्नु पऱ्यो है घर।
प्लास्टिक डिस्टर्ब गरेर मैले डस्टबिनमा फ्याँकिहालेको।
ल हस् हस्, हो त्यसरी धेरै जस्तो लाग्यो भने डस्टबिन फ्याँकिहाल्ने अनि फेरि आउने होइन त, अनि सजिलो हुन्छ, इजी पनि हुन्छ है। ल हजुर गरिसक्ने।
Excuse me.
Yes yes please, yes please.
Meow, meow.
ल हजुर चट्ट बढाइसक्ने, अनि त्यसपछि हेर्नु गर्ने, अनि हजुरको screen time. Okay
Okay. Mama, bye bye.
Bye bye छोरी। मैले हजुरको होमवर्कै चेक गर्नु भएको छैन है, म धन्दा गरिसकेपछि चेक गर्छु। छोरी स्क्रिन टाइम इन्जोय गर्दै हुनुहुन्छ। छोरी स्क्रिनै हेर्नुहुन्न भनेर सोच्नुहुन्छ होला फेरि गाइजहरू। म स्क्रिन टाइम इन्जोय गर्दै हुनुहुन्छ। यहाँ हाम्रो के हुँदैछ। ल मैले धन्दा सन्दा गरिसकेँ, छोरीले बढाल्नु भयो, त्यसपछि स्क्रिन टाइम इन्जोय गर्दै हुनुहुन्छ। अब म चाहिँ भिडियो एन्ड गर्न चाहन्छु, मेरो अझै काम सिद्धिएको छैन। छोरी मेरो ब्रस फेसवास ल एकछिन बाबा, अनि होमवर्क चेक गर्नु बाँकी दियो, त्यसपछि छोरीले पनि स्क्रिन टाइम हुन्छ।
Mama सक्यो।
ल हजुर
यो त बिरालो यो त।
के गर्यो राजा? ल आउनुहोस्, देखाउनुहोस् के गर्यो बिरालोले, लिएर आउनुहोस् त। मेरो छोरीले स्क्रिन हेर्दा हेर्दै कहिले कहिले उसलाई इन्ट्रेस्टिङ लाग्छ, सेयर गर्नु मलाई। छिटो आउनुहोस् न, म हेर्छु, छिटो आउनुहोस् न। छोरीलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो बिरालो माछाले।
न्यानो अब कुकुर अनि न उई।
ए अघि भर्खर हामीले चिज खाएको थियौँ नि। हजुर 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 ल उए जानुहोस् तपाईँ। ल हामी ममा छोरीको दिनहरू यसरी नै बित्दैछ र अनि मलाई चाहिँ भिडियोहरू हेर्न एकदम रमाइलो लाग्छ। अनि अब आज बनाएको भिडियोहरू पछि पछि रमाइलो लाग्ने रहेछ र आजभन्दा 4-5 महिना अघि बनाएको भिडियोहरू अहिले हेर्दा कस्तो रमाइलो लाग्छ, म चाहिँ इन्जोय गर्छु। त्यसैले ल यति भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। Thanks so much everyone for watching my video and do not forget to like, share, subscribe and comment. See you next video. Till then bye bye, good night. आफ्नो ख्याल गर्नुहोला, आफ्नो माया गर्नुहोला।